अब यस्तै प्रोबाबिलिटीको पनि बेसिक लजहरू छ है, थ्योरमहरू पनि छन्। अब पहिला त्यो पनि पढ्नु पऱ्यो। जस्तै लजमा अब एडिटिभ थ्योरम अथवा लज अफ टोटल प्रोबाबिलिटी भनेर छ। यसमा जस्तै अब अर एन्ड, अर र एन्डको कुरो हो क्या यसमा, खासमा अर अथवा एन्ड है, यही दुइटाको कुरो हो, अर र एन्ड। अर आयो भने के हुन्छ होइन, if two event have probability भनेको दुईवटा इभेन्टको प्रोबाबिलिटी, जस्तै E1 भन्ने इभेन्ट छ, त्यसको प्रोबाबिलिटी PE1 छ, PE2 भनेको E2 भन्ने इभेन्टको प्रोबाबिलिटी हो भने then the probability of occurrence of at least one of this two event, at least one भनेको एउटा हुनैपर्छ भन्ने खालको भयो नि त। भनेको आइदर E1 or E2, त्यो हुने चान्स भनेको कति हुन्छ त फर्मुलाबाट E1 or E2 है, कि E1 हुन्छ कि E2 हुन्छ, भने चाहिँ एटलिस्ट वान हुन्छ, त्यही हो, दुइटै नै हुन पाउँछ है। अनि यो भनेको ठ्याक्कै सेटकै फर्मुला हो, सेटमा जुन कार्डिनल नम्बर हामीले एन भनेर निकाल्छौँ त्यही तरिका हो। जस्तै यो इभेन्ट यो PE1 होला, यो PE2 होला, यो दुइटाको के हो PE1 intersection E2। यदि दुइटै हुने चान्स पनि छ भने त्यो लास्टमा घटाउनु पऱ्यो, किनभने यो सेटमा यो पुरै जोडेको छ, यो पुरै जोड्दा यो पनि जोडिसकेको हुन्छ एकचोटि, यो पनि जोड्दा दुईचोटि जोडिन्छ, त्यही भएर एकचोटि यो घटाएको हो। अब यसमा के छ त PE1 union भनेर लेखिन्छ है, अरलाई युनियन, एन्डलाई के लेख्छौँ इन्टरसेक्सन भनेर बुझ्नु पऱ्यो। E1 plus E2 minus PE1 E2, यो चाहिँ के हो त हेपेनिङ बोथ, यो भनेको E1 र E2 सँगै हुने चान्स हो, एकैचोटि हुने। त्यो पनि हामीले पछाडि हेरौँला कसरी निकाल्ने भन्ने। If E1 and E2 are mutually exclusive event, mutually exclusive भनेको के हो, एउटा आयो भने अर्को हुँदैन, भने चाहिँ यो सँगै हुने चान्स के छ जिरो छ, त्यही भन्न खोजेको यहाँ। ए इन्टरसेक्सन के हुन्छ जिरो हुन्छ, इन्टरसेक्सन जिरो हुने बित्तिकै अब सिम्प्लिफाई भयो फर्मुला, E1 plus E2 मात्रै हुने भयो। यदि तिनवटा इभेन्ट छ भने यो पनि सेटकै फर्मुला हो, E1 E2 E3, अनि तिनटैको इन्टरसेक्सन घटाउनु पर्यो, के अरे दुईटाको इन्टरसेक्सन यो तिनवटा टर्म हुन्छ घट्छ र एउटा थर्ड इन्टरसेक्सन तिनटैको इन्टरसेक्सन चाहिँ जोडिन्छ, यो सेटकै फर्मुला है। अनि म्युचुअली एक्सक्लुसिभ भए तिनटै इभेन्ट एक आपसमा भने के हुन्छ, सबै त्यो इन्टरसेक्सनवाला टर्महरू चाहिँ हट्छ, चाहिँ हाम्रो E1 plus E2 plus E3 मात्रै बाँकी रहन्छ। हेर्नु है, एक्सक्लुसिभ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट यो आइरहेको छ। मल्टिप्लिकेटिभ थ्योरम अथवा मल्टिप्लिकेसन थ्योरम भनेर छ, लज अफ कम्पाउन्ड प्रोबाबिलिटी। अघि जोडिने हो भने यहाँ मल्टिप्लाई हुने जस्तो भयो है। If two event E1 and E2 are independent, दुईवटा इन्डिपेन्डेन्ट छन् हो। इन्डिपेन्डेन्ट भनेको कस्तो थियो, एउटाको आउटकमले अर्कोलाई गर्दैन। जस्तै यो एउटा भनेको टस गर्ने होला, कोइन टस गर्ने, यो भनेको के हो डाइस रोल गर्ने होला, यो कोइन टस डाइस रोल, दुईवटा independent. The probability that event occur is both, probability that both event occur हुनुपर्ने है। Then the probability that both event दुवै हुने भनेको यो पनि हुनु पर्यो, E1 पनि हुनु पर्यो, E2 पनि हुनु पर्यो। त्यो दुवै अकर गर्ने प्रोबाबिलिटी के हुन्छ, दुईटालाई मल्टिप्लाई गर्यो भने आउँदो रहेछ। भनेको युनियन भनेको एड गर्ने जस्तो थियो, इन्टरसेक्सन भनेको चाहिँ मल्टिप्लाई गर्ने जस्तो छ। चाहिँ दुइटै हुनु पर्यो भने यो कन्डिसन पनि मिट हुनु पर्यो एन्ड यो कन्डिसन पनि हुनु पर्यो भने चाहिँ दुइटै हुनलाई चाहिँ यही नै हुन्छ यदि इन्डिपेन्डेन्ट छ भने। अनि the probability that none of the event A and B will happen भनेको दुइटै इभेन्ट नहुने भनेको चाहिँ के छ, दुइटै इभेन्ट हुन्छ भने दुइटै इभेन्ट नहुने चाहिँ कति हुन्छ त, probability that none of the event A and B will happen भनेको ए पनि हुँदैन, एलाई नहुनेलाई ए कम्प्लिमेन्ट लेखौँ, बी पनि हुँदैन एन्ड बी पनि हुँदैन, ए पनि हुँदैन बी पनि र बी पनि हुँदैन, ए हुँदैन र बी हुँदैन भने चाहिँ यसको प्रोबाबिलिटी कसरी निकाल्ने, ए हुँदैन भनेको 1 माइनस ए हो, दुइटा इन्डिपेन्डेन्ट छ है, त्यही भएर 1 माइनस बी गरे भने यो ए नहुने प्रोबाबिलिटी हो, इन्टु बी नहुने प्रोबाबिलिटी कति हो त 1 माइनस बी। भनेको जुन ए पनि हुने, E1 पनि हुने एन्ड E2 पनि हुने भने दुइटालाई मल्टिप्लाई गर्ने थियो, E1 पनि नहुने E2 पनि नहुने भनेको त त्यो पनि दुइटालाई नहुने नहुने मल्टिप्लाई गर्नु पऱ्यो, त्यहाँदेखि 1 माइनस बी 1 माइनस बी गर्नु पऱ्यो। अनि probability that at least one of the event A or B will, यो at least one of the event होला, one of the event A or B will happen भनेको छ भनेको कम्तीमा के हुनु पऱ्यो, एउटा इभेन्ट चाहिँ हुनु पऱ्यो। जे त्यसमा अब कसरी यो गर्ने त भन्दा एटलिस्ट एउटा हुनु भनेको त के हो, ए युनियन बी निकाले जस्तो त हो। अब यो इन्डिपेन्डेन्टको केसमा के हुने भयो त, यहाँनिर एटलिस्ट एउटा हुने भनेको त अब दुवै नहुने, ए पनि नहुने बी पनि नहुने, वानबाट ए पनि नहुने, यो भनेको के थियो? भर्खर यहाँ माथि निकालेको प्रोबेबिलिटी थियो। ए पनि नहुने बी पनि नहुने, हाम्रो जस्तै भेन डायग्राम बनायो भने थाहा हुन्छ, इन्डिपेन्डेन्ट भनेको यो छुट्टा छुट्टै यसरी हुन्छ है। अब यसमा ए पनि नहुने बी पनि नहुने बाहिरतिरको पर्ने भयो। अब ए अर बीमा कुनै एउटा हुने भनौँ भने त के हुन्छ, वान टोटल प्रोबेबिलिटीबाट नहुनेवाला प्रोबेबिलिटी घटाइदियो, जुन पी ए इन्टु पिबी गरे भने आउने भइहाल्यो भने चाहिँ त्यही कुरालाई यहाँनिर एक्सपान्ड गरेर लेखेको छ। के हेऱ्यौँ, ए र बी दुवै हुने यो छ, ए र बी दुवै नहुने, ए पनि नहुने र बी पनि नहुने यो भयो, र ए र बी मध्ये कुनै एउटा हुने, यो अगाडिकै युनियनको फर्मुला जस्तो भयो नि त। यो खोलिदियो भने नि केही न केही वान वान कटिन्छ, पिए हुन्छ, अर्को पिबी हुन्छ, अनि प्लस पिए पिबी आउँछ लास्टमा, सरी माइनस आउँछ पिए पिबी भनेको जुन अगाडि हामीले हेरेको थियौँ त्यही फर्मुलामै आएर टुङ्गिन्छ।